वसुन्धराको एउटा घटना नि, बाउ अमेरिकाबाट आउँदाखेरि छोरा यहाँ सुसाइड गरेको त्यही दिन आमा लिनु गएको एयरपोर्टमा। यिनीहरू यहीँको घटना, वसुन्धराको घटना हो यो। हामी म त्यो त्यस्तै त्यो सुईहरू हान्ने केटा हो नि त, त्यस्तै।
सुसाइड चाहिँ किन गरेको त?
अब के मन चल्यो चल्यो, त्यो उसको कुरा हो नि त, ऊ त गोटी मान्छे हो नि त, बिहे पनि गरेको होइन, धनीको छोरा हो, धनीको छोरा। अनि घर भएको वसुन्धरामा अब हामी त्यही एरियामा।
ड्रगिस्टहरू त रेयरली बाँच्छन् हो, एकदम रेयरली क्या त्यो ड्रगिस्ट।
अनि ऊ त सुसाइड गरिदिएको, जाम बाउ लिनलाई जाम उहाँ एयरपोर्ट भनेको रे, युएसबाट बाउ आएको, बिजनेसम्यान बाउ होइन। अनि आमा अनि म जान्न भन्यो छोराले होइन, अनि आमा चाहिँ गयो लिनुलाई, तर आउँदाखेरि छोरा त पुरै सुसाइड गरेर झुन्डेर सुसाइड गरेको। त्यो त हामी आँखाले हेरेको क्या, अब त्यही नजिकै भएको भएर देख्न पाइयो। उसलाई केमा कमी थियो होला सोच्नु न, एउटै छोरा त्यसमाथि होइन, धनमा धन सब कुरामा तर त्यस्तो हुन्छ क्या मान्छेको त्यो संस्कार के पायो होइन, उसले के गर्यो, अब ऊ ड्रग्ससम्म कसरी पुग्यो होइन, के भयो, अब उसले त्यस्तो सुसाइड गरिदियो कि।
हल्का त्यो लभ लाइफ
अनि कस्तो कस्तो केसेसहरू अब हामी देख्छौँ सुन्छौँ होइन, र त्यो खानपिनले गर्ने कार्यले नै हो सब कुरा गरेको। अहिले म एउटा भनौँ न एउटा बेस्या केटीसँग हिँडेँ भने म बेस्या हुनुलाई नि त्यो केही समय लाग्दैन, हो कि भन्नु न। र अहिले म जाँड खानेसँग हिँडेँ भने त्यो मैले जाँड नखाला भन्ने केही पनि ग्यारेन्टी छैन कि। त्यही भएर तपाईँ सङ्गत कस्तोसँग गर्ने, तपाईँ नेतासँग सङ्गत गर्ने नेतै बन्छ क्या, एउटा गायकारसँग सङ्गत गर्ने गायकारै बन्छ। त्यही भएर सङ्गत तपाईँले कस्तो गर्ने भन्ने कुरा चाहिँ आफ्नो यो चाहिँ सबैभन्दा ठुलो कुरा हो कि। त्यही भएर सङ्गतले बिगार्छ, किन बिगार्छ भने नि त्यो त्यसले त्यसरी नै रन्न भुल्लमा बनाइदिन्छ कि एउटा मान्छेलाई चाहिँ,
कुरो सही हो गाइज, सङ्गत चाहिँ राम्रो गर्नुपर्छ।
उसको मेन्टालिटीसँग खेल्छ। अब हेरौँ न, गाउँघरमा चुरोट नखाने बजार ठुल्ठुलाहरूले चुरोट खान सिकाउँछ नि है, ल ल खा केही हुँदैन भनेर सिकाउँछ नि, हामीले देखा पनि छौँ आँखाले होइन, त्यो सानो सानो बच्चाहरूलाई ठुल्ठुलाले सिकाउँछ नि। अब पछि त्यसले सिकाएर त्यसले नि किनेर खुवाउँछ नि त, अनि साथी भयो त उसलाई होइन। त अब ठुलाले खानु हुँदैन भनेर झापड त्यो सानोलाई हान्यो, त्यो सानोले खान्छ त? खाँदैन नि त। हो, त्यही भएर सङ्गतले पनि कयौँ मान्छेहरूलाई बिगारिरहेको हुन्छ कि।
सङ्गतले नै हो बिग्रिने,
बिग्रिने। तपाईँलाई कहाँ लाने, कस्तो सङ्गतले तपाईँलाई कहाँ पुऱ्याउँछ भन्ने कुरा तपाईँलाई अत्तो पत्तै हुँदैन। राम्रो सङ्गतले धेरै माथि पुऱ्याउँछ मान्छेहरू।
त्यही भएर म एक्लै बस्छु।
हो, त्यो एक्लै बस्नु राम्रो हो होइन, राम्रो चिज भेटिएन भने बरु एक्लै बस्नु चाहिँ राम्रो हो क्या सुरेशजी। अब कोही मान्छे हामीले राम्रो मान्छे माथिको मान्छे भेटिनौँ नि, मैले पनि भेटाएको छैन होइन, तर तपाईँ सही ठाउँमा, अब म त एक्लै छु नि त, मलाई त बिगार्ने मान्छे पनि छैन, सपार्ने मान्छे पनि छैन, म एक्लो छु होइन। तर बिग्रिने मान्छे त भेट्यो भने त म त बिग्रिनु केही फेर लाग्दैन नि त होइन। र सप्ने मान्छे पनि माथि पुऱ्याउँछ क्या।
बिस्तारै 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 त्योमा हावामा बगिहाल्छ के।
त्यही त, त्यही भएर बरु म त सङ्गतै गर्दिनँ, तर म राम्रो मान्छे भेट्यो भने माथि पुग्न सक्छु होइन। राम्रो मान्छे चाहिँ भेटाउनु पर्यो, अब कस्तो मान्छेलाई उ गर्ने हो भन्ने कुरा
मलाई पहिला सिगरेट सिकाएको मेरो साथीहरूले यसरी यसरी के मुखमा के यसरी एक सर्को एक सर्को गर्थ्यो।
हो। त्यो रियल नै कुरा हो।
सुरु सुरुमा के बाटो बन्नुपर्छ बाटो भन्थ्यो, फेरि तनाइदियो होइन।
हो नि, त्यस्तो हुन्छ नि,
गर्दा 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 सिगरेट खान सिक्यो है, एक वर्षसम्म खायो है, त्यसपछि छोड्न गाह्रो, फेरि छोड्यो।
हो नि।
अहिले पनि त्यो साथीहरू भेट्छु फेरि अनि दिइहाल्छ क्या त्यो टाइप। अनि मैले चाहिँ अनि
हुन्छ। म त लाइफमा होइन सङ्गत के अरे सङ्गत चाहिँ गर्नु मन लागेन क्या मलाई चाहिँ।
बानी के
मैले होइन, तर सङ्गत चाहिँ गर्नु मन लागेन कसैको पनि क्या। म जे गर्छु म लाइफमा एक्लै गर्छु, एक्लै अगाडि बढ्छु भन्दै हिँडेको मान्छे हो। नो सङ्गत, नो साथी।
अलि महावीर दाईको गरिदिरहेको छु आजकल।
ए उहाँको त कुरा सुन्ने त त्यो सबैजना हो कि, तर साथीभाइको कुरा गरेको।
साथीभाइ त के बनाउनु,
त्यही त।
सबै पैसै मात्र माग्छन्। ल है गाइजहरू के हो कसो हो, ल आज त गफै धेरै भयो त आज फेरि
होइन नि, एक्लो हुनु त त्यो मान्छेहरूलाई हर कुरा एक्लै सामना गर्छ नि।
यो लास्ट एक्लै अनि त म कस्तो स्ट्रङ भइसक्यो।
अनि एक्लै त तपाईँले जे कुरा गर्नु पनि तपाईँ एक्लै हुनुभयो भने नि यति स्ट्रङ भित्रैबाट बलियो बनाउँछ कि त्यो मान्छे। म जस्तो बलियो छु नि त्यो एक्लो।
तपाईँ एक्लै फिल्म हेर्न जानुभएको छ?
म त फिल्ममा इन्ट्रेस्टै राख्दिनँ सुरेशजी।
एक्लै फिल्म हलमा म 2 घन्टासम्म फिल्म हेर्छु।
म त गएको पनि छुइनँ, म एक त फिल्मै मन पराउँदिनँ कि।
म अस्ति नै के फिल्म हेर्न गएको भन्दाखेरि एक्लै के पुरै कति 2 घन्टा 2.5 घन्टासम्म कति एक्लै टक्क फिल्म हेरेको क्या।
मेरो चाहिँ एक्सपिरियन्स फिल्म हेर्नु चाहिँ म चाहिँ रुचि नै राख्दिनँ। युट्युबमा आउँछ कति फिल्महरू हेरेको हुँदिनँ म, मलाई इन्ट्रेस्टै लाग्दैन फिल्म हेर्नुलाई।
है।
यो मैले ढाँटेको होइन, मलाई म्युजिक भिडियोहरू हेर्नु इन्ट्रेस्ट लाग्दैन, के अरे यो फिल्म हेर्न इन्ट्रेस्ट लाग्दैन, फुटबलहरू यस्तो केही इन्ट्रेस्ट लाग्दैन मलाई। सिर्फ भनेको म्युजिक मात्रै मनपर्छ, गीतहरू क्या। मैले हजुरलाई पनि अस्ति भनेको थिएँ, गीत सुन्नलाई चाहिँ मनपर्छ, तर अरू केही पनि मन पर्दैन।
सुन्न,
अरू खेल सेल यस्तो त्यस्तो क्रिकेट सिर्केट यस्तो फुटबल।
मलाई फुटबल चाहिँ मनपर्छ। आज म घाइते भएर बसिरहेको छु आजकल, भयो एक हप्ता जति म नखेलेको क्या, खुट्टामा चोट लगाएर क्र्याक्स भएर क्या, क्र्याक्स।
हजुर हजुर। म सङ्गीततिर चाहिँ धेरै ढल्केको मान्छे बच्चैबाट। एउटै चिजलाई मात्रै मन पराएँ, त्यो हो गीत सङ्गीत मात्रै हो। गीत सुन्नको लागि, फेरि गाउनु भन्दा नि सुन्नु हो।
राम्रो
त्यो बच्चैबाट, अहिलेबाट मात्रै होइन, बच्चैबाट।
है,
8-10 वर्षदेखि नै लत लगाएँ क्या मैले चाहिँ, गीत सुन्ने लत लगाएँ।
राम्रो
साँच्चै नै भन्दा लत हो मेरो त्यो। त्यो अरूलाई मान्छेले जाँड रक्सी खानेलाई, चुरोट खानेलाई त्यो छटपट हुन्छ नि, मलाई गीत सुन्नु पाएन भने छटपट हुन्छ कि, त्यस्तो खालको लत हो। एभ्री टाइम गीत सुनिरहेको हुन्छु मैले,
उम्,
सानो साउन्डमा बजाइरहेको हुन्छु। उता घरमा हुँदा पनि त्यो अब मोबाइलको जमानाहरू थिएन नि त त्यतिखेर, त रेडियोमा गीत आउँथ्यो नि त।
उम्,
एउटा चाहिँ एफएम चाहिँ यस्तो थियो कि नन स्टप गीत मात्रै आउने क्या, नेपाली गीत मात्रै आउने। राति भएपछि हिन्दी आउने, 12-1 बजेतिर चाहिँ दिनभरि गीत मात्रै बज्ने रेडियोको थियो कि, खालि त्यही सुन्थेँ म। रेडियोमा पनि गीतहरू आएको आइगर्छ नि त, तपाईँको बिचबिचमा गीतहरू पनि हालेको हुन्छ, त्यो कुनै कुनै प्रोग्रामको बिचमा गीतहरू हालेको हुन्छ, कति धेरै गीत सुन्थेँ कि।
उहुँ,
पहिले चाहिँ म रेडियोहरूमा यस्तो गीतहरू एकदम बढी सुन्दै सुन्दै, प्रोग्रामहरू सुन्दै सुन्दै आएँ बच्चामा, अलिक सानोमा। अलिक ठुलोमा मोबाइल आयो, गीत सङ्गीत त्यहीबाट हुँदै गयो अब मोबाइलमै होइन, त्यस्तो हुँदै गयो।
अँ,
त्यही भएर साथीसँग त्यति धेरै घुलमिलै भएन क्या, एक्लो भयो। अनि त्यसमाथि गीत सङ्गीतलाई ध्यान दिइयो। हुँदा हुँदै तपाईँको साथीभाइ नै नचाहिने भयो।
राम्रो साथीभाइ भएको राम्रो, दुःखमा साथ दिने, त्यो भयो भने नि मान्छेको आधा चिन्ता चाहिँ त्यहाँबाट पनि जान्छ, राम्रो साथीभाइ।
भएको राम्रो। अनि तर थियो त्यस्तो साथी, त्यो गाउँ बसुन्जेल चाहिँ थियो, 18-19 वर्षसम्म चाहिँ भयो। तर जब काठमाडौँ छिरेँ त्यहाँदेखि चाहिँ भएन।
है, अहिले त छैन, सबै विदेश विदेश।
अँ,
यो खासमा यो विदेशिनु त राम्रो होइन कि।
अँ,
पहिला कस्तो रमाइलो हुन्थ्यो यार, हामी सानो सानो हुँदाखेरि लोड सेडिङको बेलामा हुन्थ्यो होइन, बत्ती जान्थ्यो, सबै बाहिर आउँथे, सबै वकिङमा जान्थ्यो, इभिनिङ वाक, गर्मी हुन्थ्यो होइन, चिसो चिसो हावा आउँथ्यो, मेला लागे जस्तो हुन्थ्यो रोडमा होइन।
उम्, उम्, उम्।
अनि जे होस् गाउँका राम्री राम्री केटीहरू पनि बाहिर आउँथे, हामी केटाहरू पनि निस्किन्थ्यौँ, बोलचाली हुन्थ्यो। त्यो बेलाको छुट्टै थियो, अहिले के छ र होइन। कस्तो राम्रो बेला थियो यार त्यो बेला यार।
अनि जब बेलुका बेलुका भयो फुटबलको छेउतिर गयो, फुटबल केटाहरू खेलिरहने के।
त्यतिखेर त्यो मोबाइल सोबाइल भन्ने नै हुँदैन थियो होइन,
अनि हो नि, त्यस्तो थियो। हामी तराईको छुट्टै छ माहौल।
आनन्द थियो यार। कस्तो जे होस् गाउँकै सबै आफ्नै गाउँै आफ्नो जस्तो लाग्थ्यो कि।
तर यो सहर त जति जति बसे पनि आफ्नो फिल नहुँदो रहेछ है सुरेशजी, तपाईँलाई त्यस्तो लाग्छ?
लाग्छ नि यहाँ अब यो म बस्ने अपार्टमेन्टमा उताकोले चिन्दैन, चिन्ने कोसिस पनि गर्दैन
आफ्नो फिलै नहुने क्या, आफ्नो फिलै हुँदैन।
त्यस्तो। त्यहाँ त अब त्यति अहिले पनि त्यो माहौल फेरि गाउँमा छैन के, छन् त छ, तर अब त्यो साथीहरू सबै विदेशी नि त, नत्र त सबै साथमा हुन्थ्यो
यस्तो हो छ, त्यो बच्चाहरूको लागि छ क्या, अब हाम्रो लागि छैन नि त। हामी अलिक बढे ठुलो भयौँ, अब बच्चाहरूले त्यही सोचिरहेको छ नि त।
होइन। बच्चाहरूको लागि पनि अलिक गाह्रै छ अहिले, अहिलेको सिचुएसनमा सबै मोबाइलमा झुन्डे, अनलाइन अनलाइन भए।
हजुर। झुन्डे, हजुर।
पहिला हामी चाहिँ अब त्यस्तो थिएन, मोबाइल त हामीले देख्नै पाएन नि त कति धेरै वर्षसम्म त।
हो नि।
अनि आँप चोर्ने, इनारमा नुहाउने, यस्तो यस्तो प्रतियोगिता तराई हो।
हजुर, पहाड कि तराई हो सुरेशजी हजुर? तराई ए। फेरि हाम्रो त बाख्रा चराउने भन्ने चाहिँ हुँदैन हौ फेरि, तपाईँले त्यो भन्दाखेरि चाहिँ अलिकति मलाई।
होइन, हामी त जान्थ्यो नि चराउन
ए,
जान्थ्यो।
हाम्रोतिर चाहिँ राँगा वस्तुहरू चराउनु हुन्थ्यो, बाख्रा चराउने चाहिँ हुँदैन थियो।
अब हाम्रो चाहिँ ठुलो वस्तु चाहिँ पालेको थिएन त्यतिखेर, बाख्राहरू चाहिँ पाल्थ्यो।
बाख्रा त जङ्गलको घाँस खान्थ्यो, त्यही भएर त्यो चर्दैन थियो हाम्रो, त्यो चर्नै दिँदैन हाम्रो त, पुरै खोरमा बाँध्या बाँधे गर्ने, अनि त्यो ऊ हाल्ने के जङ्गलको घाँसहरू लिएर काटेर त्यसरी बाँधेर दिने त्यही घाँस।
ए, हाम्रो त चर्नै दिन्थ्यो।
हाम्रोतिर त कसैले नि बाख्रा चढाउँदैनन्। मैले अन्त
होइन, हाम्रो त चराउन जस अब घाँस काट्न सबैले चराउन लान्थे, सबैसँग लाने के, गाउँकै पुरै बाख्रा जान्थ्यो के, त्यहीसँगै जाने के, बिहान जाने बेलुका आउने, खाजा लिएर जाने।
ए ए हजुर।
अनि लखाट्थ्यो नि अनि चौधरीहरूले हामीलाई त, धान खाने बाख्राले, अनि हामी अब बिन्दास नुहाएर बसिदिने।
अनि हो नि, हो नि,
अनि चौधरीहरूले लखाट्थ्यो। त्यसपछि त बाख्रा त रमाइलो थियो,
रमाइलो हुन्छ नि।
बचपनका वो दिन। ठुलो भएपछि त्यो सम्झिँदा नि मजा आउँछ होइन? एउटा लास्ट गेम खेलौँ अनि हामी लागौँ।
हजुर हो नि।
म माछा मार्न बहुत सिपालु थिएँ सानोमा।
मलाई चाहिँ आउँदैन फेरि।
म माछा मार्न बल्छीले पनि मार्ने होइन, अनि के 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 तियारी भन्नेले पनि मार्ने, अनि बटुकोमा त्यो मैदा हालेर पनि त्यो कपडा हालेर त्यसरी पनि मार्थ्यो। म त माछा मार्ने एकदम इन्ट्रेस्ट लाग्थ्यो त्यतिखेर।
यस्तो गर्छ, बटुकामा त्यो कपडाको झुलले यस्तो बाँधेर दुलो गरेर तल थियो
दुलो पारेर सिद्रा माछाहरू पर्थ्यो।
पर्थ्यो, बाहिर निक्लिनु पाउँदैन त्यही, अनि बटुका यस्तो निकाल्दा माछा त्यही हुन्छ।
अनि त्यो माछा गयो त्यही खायो, चिउरासँग खायो, हिँड्यो। त्यसपछि त
हाम्रोतिर त मकैको उ लगाउँथ्यो, त्यो मकैको भुस के के।
मकैको मैदा अब जे हाल्दा नि भयो, मकै हाल्छ प्रायः होइन,
हजुर।
बल्छीमा मैदा हाल्छ त्यो डट पेनको त्यो स्प्रिङले।
ए हाम्रोतिर चाहिँ गडेउला हाल्छ, त्यो मुनि खनेर गडेउला यति लामो लामो हुन्छ।
गडेउला चाहिँ ठुलो माछाको लागि,
होइन, ए ठुलो सानो अब त्यो कुनै हो त्यो, तर हाम्रोतिर हिले माछा हुन्छ नि त, त्यो
त्यो हिले माछाहरूको लागि गडेउला हाल्थ्यो।
हिले माछाको लागि हो त्यो चाहिँ।
सानो सानो माछाले त गडेउला।
केटाहरूको हाम्रोतिर त ड्युटी नै त्यही हो, हिले माछा। त्यो जहिले पनि पोखरीमा पानी बनिरहन्छ, जहिले पनि एनी टाइम पोखरीमा पानी हुन्छ क्या, जुनै मौसममा पनि। अनि खालि केटा भएपछि माछा हाम्रो त त्यो ट्रेनै हो क्या माछा मार्ने भनेको हाम्रोतिर त। त्यो
हाम्रोतिर नि हो, चौधरीको बस्तीमा बसेको नि त हामी त। चौधरीहरू जहिले माछा र घुङ्गी मात्रै।
हाम्रो त्यो होइन, चौधरीको बस्तीमा होइन कि, एउटा पुलगबी भन्ने ठाउँ छ क्या हाम्रोतिर, तपाईँको त्यहाँ चाहिँ गहिरो छ क्या, अनि खालि त्यो भैँसीको आल पनि त्यहीँ बसाउने गर्दा गर्दै जहिले पनि पानी जम्ने, अनि त्यहाँ माछै माछा पाउने, हातले पनि समाउँदा माछा मार्ने हुने, अनि बल्छीबाट नि हुने क्या। अलिकति मान्छे कोही घिनाउने मान्छेहरू त बाहिरैबाट मार्छ। हिलो क्या, दबदबी हिलो हुन्छ नि त त्यहाँ त, गाडिने खालको क्या, खुट्टा पुरै तिघ्रासम्मै गाडिने खालको हिलो हुन्छ, अनि त्यसमा हिले माछाहरू पाइन्छ। एकचोटि म पनि माछा मार्न गएको थिएँ अलिक बच्चामा, भ्यातलुङ टाँसिएर राम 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 कालिएर ज्वरो आएर कालिएर के त टाउको दुखेर ज्वरो आएर हन हन भएर त्यो कालिए ज्यादा कालिएर
ए
त्यो बिरामी नै भएको म त, त्यो एक्सपिरियन्स छ क्या मलाई पनि। त्यो माछा अब यत्तिकै ट्रेनै चल्यो होला त भनेर माछा मार्न गएको, माछा त मार्छ पुलुत पुलुत क्या, समाउनु सकिँदैन, चिप्लो न चिप्लो माटा, हिले त यसरी समाउनु थाल्यो त्यो हातबाटै फुस्केर जान्छ कि त्यो चिप्लेर।
फेरि त्यो सिङले हान्यो भने फेरि बिरामी हुन्छ नि,
अनि अब अनि हानेको त अनि हातमा टोकिदिएको जस्तो हुँदो रहेछ त्यो सिँगे माछाले, आमा कस्तो ज्वरै फुटाइदिने, अनि ज्वरै फुटाउने त्यो पनि भएको छ।
ज्वरो आउँछ नि, त्यस्तो हुन्छ गाइस।
सिँगे माछा दुम्बी माछा भन्छ।
ए आज गफ त पुरै है माछा।
अनि हजुरसँग भेट्दा रमाइलो लाग्छ।
चौधरीको छोरी हो माछा मारेर पालिदिन्छु भन्थ्यो, डायलग दिन्थ्यो चौधरीहरूले।
हजुर, त्यस रमाइलो छ गाउँले लाइफ। कहिलेकाहीँ यस्तो पनि हुन्छ क्या, यो सहरबाट एकदम
ए सरी,
कहिलेकाहीँ चाहिँ 2-4 महिना आफ्नो गाउँघरमा यसो फेरि एक्सपिरियन्स फेरि रमाइलोको लागि पनि जानुपर्छ क्या बेला बेलामा, यो सबै कुरा छोडेर त्यागेर।
अहिले त छैन, अहिले रमाइलो छैन गाउँमा, सबै चिन्ने पनि छैन।
होइन, दसैँमा त हुन्छ फेरि सुरेशजी, दसैँमा चाहिँ हुन्छ, मान्छेहरू सबै घर आउँछ नि विदेशबाट, दसैँमा चाहिँ रमाइलो हुन्छ फेरि। दसैँ तिहारसम्मको 2-1 महिना चाहिँ हाम्रोतिर चाहिँ सबै मान्छेहरू आएको हुन्छ चाडबाडमा, अनि सबै मान्छे सहरबाट पनि गाउँ आएको हुन्छ, विदेशबाट पनि गाउँ, दसैँ तिहार त रमाइलो हुन्छ हाम्रोतिर। त्यो रेलसनहरू हुन्छ नि, त्यो तपाईँहरूको गीतहरू डान्सहरू हुन्छ नि क्लबको, त्योहरू हुन्छ, गाउँै पछि हुन्छ। त्योमा जाने आउने, राति भएपछि बेलुका भएपछि अब रिहर्सल हुन्छ दसैँबाट, तिहारमा क्लब हिँडाउने, दसैँदेखि नै रिहर्सल हुन्छ। त्यो रिहर्सल गर्दै गर्दै गएपछि दिनकै आउने जाने भएपछि रमाइलो हुन्छ कि त्यो वातावरण। अनि त्यो बुढाबुढीहरू पनि अलिअलि ठुलो भएको हुन्छन्, तिनीहरूसँग साथी त जस्तो पनि बनाउन सकिहालिन्छ, रमाइलो हुन्छ। मलाई त रमाइलो लाग्छ।
दसैँ तिहारमा रमाइलो, तिहारमा अझ विशेष।
तिहारमा रमाइलो हुन्छ, तिहारमा बेसी हुन्छ, दसैँमा चाहिँ अब दसैँ नै हुन्छ।
भैलेनी भैलेनी भने टिङ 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 टिङ, यो गीत चाहिँ कहिले पुरानो हुँदैन।
कहिले पुरानो हुँदैन बच्चा।
टाढाका हामी धाएर आयौँ भन्छ।
हँसाउनु भयो।
तिहारमा यो गीत नबजेको कुनै दिन छ?
न तिहारै आए जस्तो हुँदैन सुदेशजी, तिहारै आए जस्तो हुँदैन, आउँदैन, साँच्चै आउँदैन।
यो गीत बजेन भने तिहारै आउँदैन। भैली।